पुग्यो नि, कति मिठो हुन्छ है। है कति गुलियो गुलियो हुन्छ है, गुलियो कि अमिलो।
यसलाई मिठै हुन्छ यसलाई। हाम्रो गाउँको यो च्यान्डामा पनि जोडी जोडी आएर पो बसिरहेको रहेछ। मलाई त कति हाँसो मन लाग्यो। अब के गर्ने, मान्छेहरू अब जोडी हिँड्छ, अब मेरो त जोडी हिँड्नलाई गर्लफ्रेन्डै छैन, के गर्ने। गर्लफ्रेन्ड बनायो भने त फेरि मेरो घरको बुढीले मार्छ, घरको बुढीले मार्छ।
बिहानी किरण शुभ बिहानी छ सबैजनालाई नमस्ते अनि ल सोफ्या फुल्ला। मेरो प्यारो प्यारो मित्र साथीहरू सबैजनालाई फेरि पनि मेरो ब्लग च्यानलमा स्वागत छ। र आजको प्लान रहेको छ, म आज यसो खेततिर जाँदैछु र अहिलेसम्म सब्सक्राइब गर्नु नभएको साथीहरू मेरो प्यारो प्यारो मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन घन्टी पनि बजाएर राख्नुहोला, किनभने अर्को पालि पनि म यस्तै भिडियोहरू तपाईँहरूसँग प्रस्तुत गर्नेछु। अब जाउँ म चाहिँ गाउँतर्फ।
यत्रो गाउँ पनि अब कोही साथी भेटेन होइन। अब हामी तिनजना चाहिँ अब यसो खेततिर जानु पर्यो। ल पुरा पुरीकर गर्ने त नै बिहान भयो गर्ने पुरा। खासमा खेतमा चाहिँ फेरि मेरो काम चाहिँ छ के काम छ भने ट्र्याक्टर अलिकति ओसार्नु पर्ने, अनि त्यसपछि यसो खेततिर घुम्नु पर्ने छ। ल हामी दुईजना जाने ल, अनि तिमी पनि जाने हो खेततिर? ल जाउँ। साथीहरू हामी ठ्याक्कै खेतमा आइपुगेको छ। यो चाहिँ ट्र्याक्टरको साँचो है, ट्र्याक्टरको साँचो ह्यान्डल भन्छ यसलाई। स्टार्ट गर्न सकिन्छ? ल आइज, तँलाई स्टार्ट गर्न लगाउँछु म। आइज यहाँ, सक्छ कि सक्दैन? सक्दैन। यो ट्र्याक्टर चाहिँ मेरो हातमा, मेरो साथमा भएको होइन। मैले किनेको ट्र्याक्टर चाहिँ यो 6 वर्ष भइसकेको छ। 6 वर्ष भइसक्यो नै मैले यो ट्र्याक्टर किनेर जोतेको चाहिँ 6 वर्ष भइसक्यो नै। स्टार्ट गर्दैछु, सुरुमै स्टार्ट हुन्छ कि हुँदैन त्यो चाहिँ हेरौँ है त। ढोग्नु पऱ्यो यार। जय विश्वकर्मा भवानी। यो चाहिँ विश्वकर्मा हो।
ए खै म ट्राई गर्छु एकचोटि।
गर्न सक्दैन नि,
कहाँ छ?
तेल पास भएको छैन कि यो?
यो चोकै
ए सक्दैन सक्दैन, बरु नगरेकै राम्रो। ट्र्याक्टर चाहिँ स्टार्ट नभएको कारण यता देखाउँ, यहाँ छ नि यो फिल्टर। हिजो अस्ति मैले यसरी यो पुरै तेल अफ गरेर राखेको थिएँ होइन। अब यसरी राखेपछि चाहिँ यहाँ तेल जाँदैन, अनि यहाँ नगएपछि यहाँबाट चाहिँ अब चुहेर गएको हुन्छ क्या। त्यही भएर चाहिँ अब यो स्टार्ट नभएको, स्टार्ट हुँदैन नै। यो स्टार्ट हुनको लागि यहाँको रेन्च ल्याएर होइन, त्यहाँ यहाँबाट अलिकति तेल निकालेर फ्याल्यो भने स्टार्ट हुन्छ। र यो ट्र्याक्टर खास गरी मैले अलिकति मिलाएर राख्नको लागि मात्र आएको हो। अनि अब यो स्टार्टै गर्नु पर्दैन, किनभने मसँग आइडिया छ। यो गियरमा हालेर यो पङ्खा घुमाएर यो स्टार्ट गरेर घुमाएर अब अलिकति भित्तामा राख्ने हो। ल यसलाई चाहिँ अलिकति भित्तामा मात्र राख्ने हो।
हेर भाइ, इधर देखो, यता यता, सिँगान सिँगान
सिँगान निल्दियो त ल।
गरिदेऊ न एकचोटि सिँगान। उग्नी फुटेर हेर्न कस्तो भएछ यो यसको। आमामा
म अब यसलाई 2 नम्बर गियरमा राख्छु। अब 2 नम्बर गियरमा राखेर यसलाई
स्टार्ट।
यसरी यस्तो गऱ्यो भने यो आफै बुड्छ। ल बुडेको हेर्दा यति दिनेपछि बुड्छ।
खुट्टा चाहिँ च्याप्लै, खुट्टा चाहिँ।
थाहा छ नि त, ठिकै हो। अब यो त्यत्तिकै होस्, अलिकति माथि माथि मिलाएर राख्न खोजेको हो, ठिकै छ। अब यहाँ चाहिँ पानी अलिकति खोलेर राखिदिउँ। उयो त्यो तिम्रो आलु होइन, कति राम्रो भएछ त।
यो चाहिँ मेरो आलु हो, ती
आलु त पुरै राम्रो रहेछ त यार।
लास्टमा रोपेको हाम्रो सबैभन्दा लास्ट।
यो तेल पास हुन पाएन नि त, रेन्चो चाहिन्छ तेल पास गर्नको लागि। रेन्चो सलाई रेन्चो चाहिन्छ, 18को रेन्चो चाहिन्छ। क्यामेरा बिग्रिन्छ के गरेको त्यो? त्यस्तो गरेर बिग्रिँदैन।
बिग्रिन्छ।
त्यही त,
यसरी गरिदेऊ न एकचोटि, यस्तो गरी गरिदेऊ न, गरिदेऊ न, पुग्यो नि। कति मिठो हुन्छ है, है कति गुलियो गुलियो हुन्छ है, गुलियो कि अमिलो?
यसलाई मिठै हुन्छ, यसलाई मिठाई हो नि। अनि तिमी घाँस खाने मान्छे हो कि भात खाने मान्छे हो रे? भात खान्छ? कति खान्छ? कति खान्छ भन त? यसको त मुखै फुटेछ त यार, हाँस्न नपाउने। हाँस्यो भने मुख फुट्दो रहेछ यसको। ल तँलाई म एउटा के अरे यो यसको मुख फुटिरहेको रहेछ। अब यसलाई के गर्नु त? मुखमा गु दलिदिउँ।
के हुन्छ?
हेर भाइ, तिम्रो मुख फुटिरहेको रहेछ, तिम्रो मुखले गु चाट्नलाई खोजिरहेको छ। अब तिमीलाई म अलिकति गु निकालेर होइन, टोइलेटको गु अलिकति निकालेर तिम्रो मुखमा दलिदिन्छु, अनि तिमी चाँडै निको हुन्छ ल भाइ। ल एकछिन तिम्रो आलु कति राम्रो रहेछ, त्यहाँ गएर अब आलुको डल्लो डल्लो निकालेर हेरौँ न।
ल ल जाउँ जाउँ। फाइनली हामी चाहिँ जाँदैछौँ मेरो आलु हेर्न। कति बजी आएको छु केटा र केटी रहेछ भने उति
ओहो, माथि माथि त जोडी जोडी पो आउँदो रहेछ हौ। माथि खिचिदिउँ त।
खिचिसक्यो।
हाम्रो च्यान डाँडाको ग्राउन्डमा पनि, जोडी जोडी मान्छेहरू आइरहेको रहेछ। आमै, मलाई त हाँस्न पो मन लाग्यो है। हो भने हाम्रो गाउँको यो च्यान डाँडामा पनि जोडी जोडी आएर पो बसिरहेको रहेछ। मलाई त कति हाँस्नु मन लाग्यो। अब के गर्ने, मान्छेहरू अब जोडी हिँड्छ। अब मेरो त जोडी हिँड्नलाई गर्लफ्रेन्डै छैन, के गर्ने? गर्लफ्रेन्ड बनायो भने त फेरि मेरो घरको बुढीले मार्छ, घरको बुढीले मार्छ है। ल
यो चाहिँ मेरो चाहिँ गाउँ गाउँ।
तिम्रो गाउँ हो यो?
ए बाख्राले खाएछ यार, कस्तो हरामी भयो क्या।
ल
सो
तिम्रो गाउँ त बाख्राले पो खाएछ हौ।
कस्तो मान्छेहरू रहेछ भने नि। कस्तो छ आलु यो?
आलु त एकदमै राम्रो छ नि भाइको त यार, राम्रो छ। कमतम पनि यसमा चाहिँ 8-9 बोरा चाहिँ आउँछ नै। ल कहिले खाने हौ?
अब भर्खर अस्ति भर्खर त रोपे जस्तो लाग्छ,
खन्ने बेला भइसक्यो त।
खोइ आलु हेर्दा त्यस्तो छैन। हेरौँ,
यो राम्रो छ, प्रगति गरेछ भाइ। तिमीले चाहिँ दुःख गरेको हो कि होइन?
मैले चाहिँ गरेको छैन तर।
गरेको छैन? राम्रो भएछ आलु त, एकदमै राम्रो। आलुको खेतहरू सबै हेरिसक्यो, खेत पनि राम्रो छ, आलु पनि राम्रो छ। सो गाइज, हामी चाहिँ अब यो छाप्रोभित्र हिँडिरहेको छु। यो छाप्रो चाहिँ पहिल्यैदेखि छाप्रोमा अब सानो सानो पसलहरू होइन, सानो सानो पसल हो। त्यो पसलमा चाहिँ हामी पहिल्यैदेखि छिर्थ्यौँ होइन। म ट्र्याक्टर चढ्न आउँदाखेरि यो पसलमा खाजा खान्थ्यौँ। आज चाहिँ यसो छिर्दैछु। ल हामी
तिला
अनि पाङ्गो कि नाना पाङ्गो?
आखि नम्राङ कति सुनकेला अनि सुनके ngai त
ए त्यहाँ भन्छु रे क्युआरलाई सुन्ते आएर त ल वा।
ठिक अरे ताइ माले
ए टाइन बाबा त नेजिम
तिरो
त्यो चुरोट भर किनी सँगै सुन्दा मजुले फेरि गाई काहीँ कुरी थान्छि मन माझी वा
nga त जोसी बरबरङ्गम बका थे जोसे दे बरबरङ्गम बका त जोसी ते हमरा थे जसा बाकी कुरी
ngai के कान्छ फे अन्त के हाला जिउ अन्त त ल
आई हिम बका कोइ
मुसा मगाइ मासै तिकिना रे थे कुटी जा
जसा बाकी कुरी ngai जोसी ते रंग ल थे का चुई ओर दर जैलिन कुरी ngala कुरी जसा हाई कन्खी सुङपा बरबला मुबा थे जोचा रंगम लगा का थे डाजिबी थे जोचा दो रंगम थे ले भी बरबल के कुरी जसा फेरि ngai जा ngala चाहिँ फेरि मै मान दिउला फेरि अप्ठ्यारो ngam के ngai पाङ थे जो केमजल मैदा हिन कुरी जा होला काइल कुरी जा काइल हिन बाबु के अनि बरमुल के थे जोसे केमला ताली भरमुल के थेजी
थे मुसा मगाइ ए चुरिम पुख्री मुजी मै आबुई यार पुख्री
nga त आज कुरी जा चाहिँ ngai जोचा म्राङ बगोइ
पुख्री हो।
सोर्पो सोर्पो।
ना भाइ क्या गर्न आइज के झन् त ग्याले दिन्छु मुबा पहिला कोला जन्माइदिनु बाबा
कति राम्रो बिरालो रहेछ। तिनी जा आङ्गिला पसलले ध्यान लान तिन भए चिच्चा थम्जी वा आङ्गिला पसलले लान तिन भए चिच्चा थम्जी।
हजुर राङ आधा बिचमा आयो दुई सौ यसो कहिले पो गाडी।
आज चाहिँ यसो ल धेरैको आज खन्या छैन रहेछ त यार आलु है। आज धेरैको आलु खन्या छैन रहेछ। हामी चाहिँ अब पेट्रोल पम्पतर्फ लाग्दैछौँ। मेरो बाइकको पेट्रोल सकिसक्यो, त्यही भएर चाहिँ अब पेट्रोलतर्फ लाग्दैछौँ, पेट्रोल पम्पतर्फ। त्यहाँ गएर अब यसो पेट्रोल हाल्नु पर्यो बाइकमा, अनि त्यसपछि कुदाल्ने हो। हामी तिन तिनजना छौँ बाइकमा चाहिँ, हामी तिन तिनजना छ। ट्राफिक हो कि हो, फेरि चेकिङमा पऱ्यो भने हामी हेलमेटै लगाएको छैन। खै ट्राफिक त होइन, यो के को लागि सिक्युरिटी होला। हो सो गाइस हामी हाइवेमा आइपुग्यो ल। यो चाहिँ खलनटारको हाइवे हो है, खलनटार इन्द्रेणी जाने बाटो।
हामी चाहिँ हाइवेमा पुगिसक्यौँ, आइपुगिसक्यौँ। अब पेट्रोल हाल्ने ठाउँ नि आइपुगिसक्यौँ।
पेट्रोल हाल्न त हालियो, अब यसो खेततिर घुमघाम गरौँ न। आलु कसको चाहिँ खनिरहेको होला होइन। लाखुरे रहेछ यहाँ चाहिँ, लाखुरे। ओहो आलु खाऊ कि ठिका ठिका ठिकै छ चुरोट
अब नि अब नि आएर जाऊ चुरोट मुनु भने
हाङ आएर किनि का गरेको
अब राम्रो रहेछ त क्यास थपराख्यो
सिक्री मुनार निकी जिरी चल्ती बनी
रखेको चेलो
मुगैले भनेको आएर किनि आएर
रख्यो त
आएर।